श्रोतृवृन्द नमस्कार, राधे राधे। आज म तपाईहरु समक्ष एउटा भिन्न जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। अहिले म पश्चिम बङ्गाल राज्य अन्तर्गत भारतको पश्चिम बङ्गाल दार्जिलिङ जिल्लाको करस्याङ नगरीमा छु र यतापट्टि देखिएको यो सुन्दर दृश्य भनेको यो करस्याङ बजार, नयाँ बजार, मन्टीभिटतिरको यो दृश्य हो। यहाँबाट देखिँदैछ, म तपाईहरुलाई अलिकति जुम गरेर पनि देखाउँदैछु। यो अगाडिको देखेको घरदेखि धेरै पर अलिकति सेतो सेतो जो सहरहरू देखिरहेछ, यो सोनादा, त्यहाँदेखि अगाडि गएर यो एकदमै पर जाँदाखेरि यो देखिँदैछ बादल मुनि जुन देखिँदैछ यहाँबाट दार्जिलिङ, पुरै दार्जिलिङ त यहाँबाट देखिँदैन, तर पनि यतापट्टि घुम आदिको त्यो अर्को पहाड देखिन्छ। र यहाँ अहिले बादल लागेको छ। यहाँदेखि देखिने त्यो कञ्चनजङ्घा हिमाल यो बिहान अत्यन्तै राम्रो देखेको थियो, सुन्दर देखेको थियो, अहिले भने बादलले ढाकिसकेको छ। तसर्थ यो भिडियो मैले तपाईहरु समक्ष राख्न गइरहेको छु। कतिपय नयाँ व्यक्तिहरूलाई दार्जिलिङ आउनको लागि, करस्याङ आउनको लागि, कञ्चनजङ्घाको दृश्यलाई अवलोकन गर्नको लागि अत्यन्तै सजिलो हुनेछ। र यहाँबाट यो जति पनि पहाड देखिँदैछ यो सम्पूर्ण दार्जिलिङ जिल्लाकै पहाड हो भने यतापट्टि गएर यो एकदमै पर, यो अहिले तपाईहरुलाई मैले जुम गरेर देखाएँ, यो एकदमै पर गएर यो अल्गो पहाड जो देखिँदैछ यो हाम्रो नेपालकै इलाम जिल्लाको श्री अन्तु समालबुङ, यो श्री अन्तु यो पहाड हो। यहाँबाट अत्यन्तै सुन्दर दृश्य देखिरहेको छ र साथमा वरिपरिका यी सुमधुर दृश्यहरू, यो चियाबारी यतिखेर भने अलिकति हिउँदको दिन भएको कारणले गर्दा चियाबारी त्यति हरियाली देखिएको छैन, फेरि पनि यहाँबाट अत्यन्तै यो सुन्दर दृश्यहरू देखिरहेको छ। यो भने मैले एउटा अवलोकन भिडियो बनाएको छु अवलोकनको लागि। अब यहाँबाट यो करस्याङको यो जुन चाहिँ बजार, यो टिभी टावर अत्यन्तै पुरानो यो टिभी टावर हो। यहाँ कुनै समयमा मैले पनि अल इन्डिया रेडियोबाट 15 मिनट कार्यक्रमलाई सञ्चालन गरेको थिएँ भने वर्षभरिका चाडपर्वलाई एउटा मध्यनजर गरेर जो कार्यक्रम 15 मिनटमा साप्ताहिक र महिनामा जुन चाहिँ प्रसारण हुने अल इन्डिया रेडियो नेपाली कार्यक्रममा मैले आफ्नो कार्यक्रम पनि राखेको थिएँ। यो यहीँ नजिकै छ, यहाँ चाहिँ अल इन्डिया रेडियो पनि छ, टिभी टावर पनि रहेको छ र साथमा यो दृश्य, यहाँ सुन्दर दृश्य देखिरहेको छ। यो करस्याङ बजार, यतापट्टि नयाँ बजारको दृश्य हो। म अलिकति तल भएको कारणले गर्दा पूर्ण भिडियो करस्याङ बजारको देखाउन पाइरहेको छैन। साथमा गिद्धे पहाड हुँदै हुँदै यो सुन्दर दृश्यलाई तपाईहरुले पनि अवलोकन गर्न सक्नुहुन्छ। यहाँबाट देखिने यो सोनादा, डाली फाटक, दार्जिलिङ, घुम आदिको परिदृश्य पनि यहाँ देखिएको छ र यी सुन्दर घरहरूले सुसज्जित यस स्थानमा हामी पनि एउटा यज्ञीय कार्यक्रममा लिएर उपस्थित भएका थियौँ। यहाँबाट सम्पूर्ण रात्रिकालीन समयमा भने यतापट्टि सिलगढीको दृश्य, सिलगढी, बागडोग्रा हुँदै हुँदै मेची नदी, हाम्रो धुलाबारी, बिर्तामोड, दमकसम्मको दृश्य पनि यहाँबाट देख्न सकिने रहेछ। यो दृश्य देखाउँदै जो हामी यज्ञमा उपस्थित भएका थियौँ, वैवाहिक कार्यको पूर्वाङ्गका कार्यहरू सुसम्पन्न गरिसकेर अब हामीहरू यहाँबाट प्रस्थान गर्ने समयमा पुगिसकेका छौँ। र अहिले म जहाँ छु यहाँसम्म आउनको लागि तपाईँहरूलाई म करस्याङ आउनको लागि, नेपालबाट जो करस्याङ आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि पनि मैले एउटा जानकारी गराउनेछु। सबैभन्दा पहिले त मेची पुल आइसके पछाडि पानी ट्याङ्की, पानी ट्याङ्कीबाट डाइरेक्ट पनि करस्याङको लागि गाडी पाउँछ। सुमो गाडीहरू 3-4वटा त्यहाँबाट लाग्छन्। 300 भाडामा तपाईँहरू करस्याङ आइपुग्न सक्नुहुन्छ भने होइन अझै सस्तो गरी र सिलगढीतिरबाट आउन चाहनुहुन्छ भने पानी ट्याङ्कीबाट गाडी चढेर बागडोग्रा हुँदै अनि दार्जिलिङ मोडबाट अर्को गाडीमा तपाईँहरू खरसाङको लागि आउन सक्नुहुनेछ। र दार्जिलिङ मोडबाट सुमो, टाटा सुमो आदिमा 150 रुपियाँ मात्रै भाडा रहेको छ खरसाङको। र यहाँ आएर यहाँको परिदृश्यलाई अवलोकन गर्न सक्नुहुन्छ। यो केवल मैले एउटा नयाँ भिडियो, जानकारीमूलक भिडियो बनाएको हुँ। र यहाँबाटै जति पनि देखिने श्रीअन्तु, समालबुङ, यतापट्टि माईपोखरीसम्मको पहाड पनि माथि देख्न सकिन्छ खरसाङको माथिबाट, माने डाँडाबाट। अहिले भने म नयाँ बजारमै छु र नयाँ बजारको एउटा घरको धेरै तल माथिबाट यो भिडियो बनाएको छु। के कस्तो लाग्यो यो भिडियो? तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोस्, सेयर गर्न नबिर्सनुहोला। र मेरो @krishnakatha73 नामको जो च्यानल छ, कृष्ण कथा रामको च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय श्री राधे, जय सत्य सनातन।